हेलो नमस्ते। बिहिबार पनि 75 पोइन्टको वृद्धिसहित अब मार्केटमा यो हप्ता पनि राम्रै सेन्टिमेन्टमा एन्ड भयो। यहाँ जुन 29 देखि नै बढेको बढे नै छ, 2 दिन घट्ने फेरि बढ्ने फेरि 2 दिन घट्ने फेरि बढ्ने गरिरहेको छ है। अब क्यान्डल हेर्ने हो भने राम्रै वेमा पनि अगाडि बढेको छ, प्लस भोल्युम पनि हेर्ने हो भने दिनानुदिन बढ्दै नै गएको स्थिति छ है। अब मार्केट 2 हप्तादेखि बढिरहेको मार्केट कहाँ गएर रोकिन्छ त्यो हामी अहिले यसो अनुमान लगाउँछौँ होइन। सुरुमा चाहिँ के हेरौँ भन्दाखेरि अब यो 75 पोइन्टको वृद्धिमा होइन, अब कहीँनिर पनि दिनभरि नै सेलिङ प्रेसर त कहीँ पनि देखिएन कि सेलिङ प्रेसरै देखिएन। अब यो विगतदेखि नै अब यो 2 दिन अगाडि 2-4 दिन अगाडिदेखि नै त्यो भइरहेकै छ होइन। अब सेलिङ प्रेसर नदेखिकनै इन्ट्राडे करेक्सन पनि त्यति आएको छैन होइन। अनि त्यसपछि माथि नै बढिरहेको स्थिति छ। त्यो हिसाबले हेर्ने भने पनि अब यो R5सम्म चाहिँ जान्छ मार्केट, 3000को पोइन्ट नजिकसम्म चाहिँ जान्छ कि जस्तो देखिन्छ है। अहिलेको कुरा गर्दाखेरि अब कुन सेक्टरले लान्छ, कुन सेक्टरले चाहिँ अगाडि बढाउँछ होइन, कुन सेक्टरमा अब राम्रो हुनसक्छ त्यो कुरा हामी अहिले गरिहाल्छौँ है। नेप्सेको कुरा गर्दाखेरि चाहिँ नेप्से चाहिँ R5सम्म चाहिँ यहाँबाट जान्छ जस्तो देखिन्छ है। अब सन्डेको मार्केट, अब भोलिको मार्केट होइन, आज स्याटरडे भइहाल्यो। अब सन्डेको मार्केट, भोलिको मार्केटमा चाहिँ अब राम्रो पोजिटिभ क्यान्डल फर्म होला होइन। ब्याङ्कले दुई चारवटा ब्याङ्क, त्यसपछि हाइड्रो होइन, अनि अब इन्भेस्टमेन्ट सेक्टर, अब त्यस्तो सेक्टरहरूले तानेर माथि लान सक्ने सम्भावना छ होइन। डिटेल बारेमा हेरिदिउँ न त होइन। अब हाइड्रो सेक्टर हेरौँ है। हाइड्रो सेक्टरमा यहाँनिर डबल बटम बनायो नि होइन, यहाँ दुईवटा डबल बटम बनायो, त्यसपछि त्यहाँ तल आएन है मार्केट, त्यहाँ फर्किँदै फर्किएन, यहाँसम्म आउँछ कि भन्ने हामीले कुरा पनि गरेको थियौँ होइन। यो रेड क्यान्डल पछि यहाँसम्म आउँछ कि भन्ने कुरा गरेको थियौँ, तर त्यसपछि मौद्रिक नीति, त्यसपछि ब्याङ्कहरू बढ्न थाल्यो, सबै सेन्टिमेन्ट पोजिटिभ भयो होइन। त्यसपछि चाहिँ अनि फेरि हाइड्रो पावरमा पनि पोजिटिभ मुभ आएर अगाडि बढ्यो। त्यही हिसाबमा हाइड्रो पावर चाहिँ अब अगाडि नै जान्छ जस्तो देखिन्छ होइन। अब मैले अस्ति नै कुरा गर्दाखेरि चाहिँ अब यो तलको यो पोइन्टसम्म आउँदाखेरि चाहिँ 50% इन्जेक्ट गर्नुपर्छ भन्ने कुरा गरेको थिएँ। यो 3500को आसपासमा आयो भने अब त्यहाँसम्म पनि आइपुगेन मार्केट होइन, पोजिटिभ भइदियो सबै माहौलै, त्यहाँसम्म आइपुगिदिएन। अब त्यसपछि हामीले यो दोस्रो क्यान्डल छ नि, यो थर्ड क्यान्डलमा चाहिँ बाइङ डे हो है भनेर पनि कुरा गरेको थियौँ। त्यसपछि बाइङमै छौँ हामी होइन। अब हाइड्रो पावर पनि अब यो अल टाइम हाई नै ब्रेक गर्न जान्छ कि अथवा यो रिसेन्ट हाई ब्रेक गर्न जान्छ कि जस्तो देखिरहेको छ। हाइड्रो पावर सेक्टर त अब पहिलेदेखि नै बुलिसै हो होइन, दुई चारवटा दुई चारवटा गर्दै स्टकहरू टुप्पोमा पुगेकै पनि छन् होइन। यो साइडवेजको दौरान पनि पुगेको छ नि त। जस्तै हामीले अब रिसेन्टली पुगेको भने बिपिसिएल होइन, त्यसपछि त्योभन्दा अगाडि पुगेको रादी है, त्यस्तो कम्पनीहरू पुगिरहेकै छ होइन। अनि एनजिपिएलहरू पहिल्यै बढेको थियो होइन। अब त्यस्तो कम्पनीहरू जस हिँडिरहेको थियो दुई चारवटा गर्दै, अब चाहिँ सेक्टरको सम्पूर्ण कम्पनीहरू चाहिँ पालो पालो माथि जान्छ जस्तो देखिन्छ। यो अब थोरै थोरै एक दुई दिन एक दुई दिन करेक्सन आउँदै होइन, त्यसपछि अगाडि बढ्छ जस्तो देखिन्छ। हाइड्रो पावरमा त अब नर्मल्ली हेर्ने हो भने एकदम पोजिटिभ छ। अब जुन स्टकहरू हुन्छ नि, स्टकहरू चाहिँ करेक्सन आएको स्टकहरू उठाउँदै अनि फेरि त्यसमा प्रफिट बुक गर्दै फेरि त्यसपछि अर्को करेक्सन भएको स्टकहरू उठाउँदै फेरि त्यसमा प्रफिट बुकिङ गर्दै त्यसरी गयो भने चाहिँ हाइड्रो पावरमा चाहिँ बेस्ट हुनसक्छ है। हाइड्रो पावर जान्छ माथि नै जाने जस्तो देखिन्छ। यो रिसेन्ट हाई चाहिँ ब्रेक गर्छ जस्तो देखिन्छ, 3900को हाई होइन। अब अहिले 3757मा छ। अब धेरै करेक्सन नआइकन दुई चार दिन करेक्सन, दुई तिन दिन करेक्सन आउँदै फेरि माथि जाँदै, दुई तिन दिन करेक्सन आउँदै माथि जाँदै गर्छ जस्तो सिनारियो छ अहिले। पुरै सेक्टर पनि त्यस्तै सिनारियो छ, प्लस हाइड्रो पावर पनि त्यस्तै सिनारियो छ। हाइड्रो पावरको चाहिँ इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ आनन्दले खेलाउन सकिन्छ। जे होस् अब हाइड्रो पावर यस्तो हुन्छ कि हाइड्रो पावर सेक्टर चाहिँ कस्तो सेक्टर छ भन्दाखेरि अरू अरूमा सेक्टर रोटेसन भयो भने हाइड्रो पावरको दुई चारवटा स्क्रिप्ट चाहिँ सधैँ नै चल्छ जस्तो देखिरहेको छ कि अहिलेको स्थितिमा चाहिँ। जस्तै हामीले हेऱ्यौँ भने ब्याङ्कहरू चल्दा पनि हाइड्रो चलिरहेको थियो अलिअलि होइन। अब अरू अरू सेक्टरहरू चल्दै जाँदाखेरि हाइड्रो पावरमा भएको दुई तिनवटा कम्पनी चलि नै रहन्छ जस्तो देखिन्छ है। अब त्यो अनुसार चाहिँ हाइड्रो पावरमा निस्किनु पर्ने भन्दा नि एउटा स्टक चाहिँ राखेर त्यसमा ट्रेडिङ गरिरहँदाखेरि चाहिँ फाइदा नै हुनसक्छ। अब अरू अरू सेक्टर रोटेसनमा त बाँकी 50%भन्दा बढी मनी त सेक्टर रोटेसनमा नि गइहाल्छ होइन। अब हाइड्रो पावरमा चाहिँ एउटा स्क्रिप्ट चाहिँ प्ले गरिरहन सक्यो, एउटा स्क्रिप्ट फेरि त्यसपछि डिफ्रेन्ट स्क्रिप्ट होइन, त्यसपछि फेरि करेक्सन पछि फेरि डिफ्रेन्ट स्क्रिप्ट, त्यसरी चाहिँ चल्यो भने चाहिँ बेटर होला। हाइड्रो पावर एकदम पोजिटिभ छ है। अब यो ब्रेक गरिसकेको छ होइन, यो रिसेन्टली बनाएको टप छ नि, यो ब्रेक गरेर अगाडि बढिसकेको छ विथ भोल्युम, त्यही भएर चाहिँ माथि नै जान्छ जस्तो देखिन्छ। यसमा पोजिटिभ छ, आत्तिनु पर्ने त छँदै छैन। अब कुरा गरेको थियौँ होइन, यो लेभलमा अब अरूहरूले नेगेटिभ भने पनि हामीले चाहिँ यो लेभलमा 50% इन्जेक्टै गर्ने हो है, 3500सम्म आयो भने इन्जेक्टै गर्ने हो है भन्ने कुरा गरेको थियौँ होइन। 50% भयो भने इन्जेक्ट चाहिँ गर्नै पर्ने हो है भनेर कुरा गरेको थियौँ। अब त्यो गरियो होइन। अनि यो लेभल यो क्यान्डलमा चाहिँ हामीले अब यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि गरेको थियौँ। यो थर्ड क्यान्डलमा आइपुग्दाखेरि भिडियो पोस्ट हालिदिएको थिएँ होइन। ठिक छ, अब अगाडि बढेको छ, यसलाई पोजिटिभली रूपमा हेरौँ, यसमा ट्रेड लिँदाखेरि बेस्ट हुन्छ है। अर्को हेर्नुपर्ने सेक्टर हो है यो चाहिँ। अबको यो जुन रिसेन्ट हाई छ नि 125.22, 125.22 भनेपछि 125.7 को यो जुन रिसेन्ट हाई छ होइन, यो पहिलाको हाई पनि छ, अहिलेको रिसेन्ट हाई पनि छ, यसलाई चाहिँ ब्रेक गर्न दौडेको जस्तो देखिरहेको छ है। इन्भेस्टमेन्ट सेक्टर चाहिँ मैले अब कति कुरा गरौँ, यो लेभलदेखि कुरा गरेकै होइन। अब सबै स्क्रिप्टहरू नबढे पनि 2-4% 2-4% गर्दै बढे पनि अब चाहिँ फुल फ्लोमा चाहिँ अगाडि बढ्छ जस्तो देखिन्छ होइन। इन्भेस्टमेन्ट सेक्टरको स्क्रिप्टहरू छ नि, हामीले अब कुरा गर्दै गएको यो यसमा थोरै थोरै ट्रेड लिन सकिन्छ होइन सिएसडिसीमा। अनि एनआरएनमा पनि थोरै थोरै ट्रेड लिन सकिन्छ। अब यो त यहाँदेखि बिस्तारै बिस्तारै मुभ नै भइरहेको छ, 10-15% बढिसकेको छ क्यारे होइन, 22% बढिसकेको छ। अब यो यसमा अलिकति रिस्क चाहिँ हुन्छ, तर अब यो R5 2500 2600सम्म चाहिँ ट्रेड लिन सकिन्छ है यसमा पनि। अनि अर्को अब त्यति रिस्क नलिने हो भने चाहिँ अब त्यो धेरै हाई पुगिसकेको छ त्यो दुईवटा स्क्रिप्ट चाहिँ एनआरएन र सिएसडिसी। अब रिस्क नलिने हो भने चाहिँ एउटा यो सिआइटी चाहिँ एकदम रिस्क फ्री छ होइन। किन भन्दाखेरि यो कन्सल्टेसनमा बसेको धेरै समय बसेको यहाँनिर अरू अरू बढ्यो होइन, बरु एचआइडिसिएल पी एचआइडिसिएलहरू बढेको छ अलिअलि भए पनि, तर यो कहिले बढेन कि यो घटे घटे नै रह्यो होइन। अब चाहिँ बढ्छ जस्तो मोमेन्टम देखेको छ, यसमा छिरेर चाहिँ लङ पोजिसन मिड टर्मको लागि होइन, 2-4 महिना होल्ड गर्नको लागि चाहिँ यो बेस्ट हुन्छ जस्तो देखिन्छ है। यो सिआइटी अब इन्भेस्टमेन्ट सेक्टरमा कुन छिरौँ कुन छिरौँ भन्दाखेरि एउटा चाहिँ सिआइटी देख्छु, अनि अर्को भनेको चाहिँ एकदम सर्ट टर्मको लागि एचआइडिसिएल पी पनि एकदम पोजिटिभ छ होइन। अब यो यहाँनिर राम्रो भोल्युम आयो, यहाँ भोल्युमहरू पनि ग्र्याब भइरहेकै छ होइन। त्यसपछि अब यहाँनिर पनि बढ्दाखेरि भोल्युम आएको थियो। अब यो बिहिबारको मार्केटमा थोरै भोल्युम नदेखे पनि फेरि आइतबार ह्युज भोल्युमसहित अगाडि बढ्न सक्ला होइन। अब त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै अब यो अल टाइम हाई नै यही छ होइन। अब यो अल टाइम हाई 230को अल टाइम हाई नै ब्रेक गरेर जान्छ होला। त्यसपछि R3सम्म पुग्दाखेरि 250तिर पुग्यो भने त्यसपछि प्रफिट बुकिङ गर्ने हिसाबले हामीले चाहिँ अगाडि बढ्न सक्छौँ है यसमा पनि। अनि अर्को भनेको अर्को रिस्क फ्री पनि छ, एचआइडिसिएल भइहाल्यो, यो पनि अब पोजिटिभ माहौलमा अगाडि बढेको छ। प्लस निफ्रा यिनीहरू चाहिँ हेर्न सकिन्छ है। निफ्रा पनि अब जे होस् राम्रै वेमा अगाडि बढेको छ, हेर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ मैले अबको दिनमा अब यो 1-2 हप्ता राम्रै चल्छ जस्तो देख्छु है। इन्भेस्टमेन्ट सेक्टर चाहिँ एउटा स्क्रिप्ट चाहिँ हुनैपर्छ है यसमा, जुन चाहिँ अब अगाडि बढ्छ चाँडो त्यसमा चाहिँ एउटामा छिर्दा फाइदा नै हुन्छ है। रिसेन्टली बढेको यो सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङमा भोल्युमसहित अगाडि चाहिँ बढ्यो होइन। अब रिसेन्टलीको यो हाई छ नि, अब यहाँसम्म गएर चाहिँ केही करेक्सन आउला, आरफूसम्म चाहिँ जाला होइन 1-2 दिनमा। त्यसपछि 2 दिनको लागि 3 दिनको लागि अब इन्डिभिजुअल स्क्रिप्ट हेरेर चढ्न सकिन्छ होइन। जस यसमा पनि अब पोजिटिभ वेमा अगाडि बढेको छ, कहाँसम्म जान्छ हेरौँ। यो पनि ठिक छ, त्यस्तो नेगेटिभ भइसकेको चाहिँ छैन, विथ भोल्युम अगाडि चाहिँ बढेको छ। अब करेक्सन आयो भने वेट गरौँ होइन, नत्र भने अब छिरेको छ भने होइन, यसमा स्क्रिप्ट छ भने चाहिँ अब यो आर4सम्म 7978 त्यहाँसम्म चाहिँ वेट गर्न सकिन्छ है। त्यहाँ पुगेपछि चाहिँ त्यहाँनिर त्यो नजिक पुगिसकेपछि चाहिँ केही प्रफिट बुकिङ गर्दाखेरि केही फरक नपर्ने जस्तो देखिन्छ। यो पनि पोजिटिभ चाहिँ छ। अब मिड टर्मको लागि हेर्ने भने चाहिँ किन्दाखेरि केही फरक पर्दैन होइन, जस्तै सर्वोत्तम, शिवम यस्तो कम्पनीहरू किन्दा केही फरक पर्दैन। सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ यहाँसम्म चाहिँ हेर्न सकियो है यसलाई। अब यो विगतको 2 हप्तादेखि गुटुटु बढिरहेको यो ब्याङ्किङ सेक्टर हेरौँ, कमर्सियल ब्याङ्किङ सेक्टर यहाँनिर चाहिँ राम्रै कन्सोलिडेट गर्यो अथवा यहाँ लिक्विडिटी लियो होइन। त्यसपछि अब एकैचोटि गुटुटु हिँडेको छ, अब एकैचोटि यो रिसेन्ट हाई ब्रेक गरेर जान्छ भन्ने चाहिँ हुँदैन है यो ब्याङ्किङ सेक्टरमा चाहिँ। किन भन्दाखेरि अब यतातिरको यो लिक्विडिटी छ नि, यो एरियातिरको लिक्विडिटी फेरि लिनुपर्छ होइन, यहाँनिर राम्रै लिक्विडिटी लिनुपर्छ है। अब यो सिधै ब्रेक गरेर माथि जान्छ, गएको गइ गर्छ होइन, पहिलाको हाई होइन यो 2100 पनि ब्रेक गरेर जान्छ भन्ने चाहिँ कदापि हुँदैन होइन। अब रिसेन्ट हाई R5सम्म जान सक्ला होइन 2-3 दिनमा। अब त्यसपछि फेरि करेक्सन त आउनै पर्छ, करेक्सन नआए माथि बढेको बढै गरेर यो माथि 3000 4000 पुग्दैन है। त्यही भएर चाहिँ यो ब्याङ्किङ सेक्टरमा चाहिँ अब केही थामिनुपर्छ होइन। यसमा रिस्क अब सर्ट टर्मको लागि रिस्क, लङ टर्मको लागि त कुनै रिस्कै छैन होइन। तर अब सर्ट टर्मको लागि चाहिँ R4 R5सम्म चाहिँ यहाँसम्म पुग्यो भने त्यसपछि चाहिँ हामीले करेक्सन एक्सपेक्ट गर्न चाहिँ सक्छौँ है। ब्याङ्किङ सेक्टर अब किन भन्दाखेरि यो बढ्दाखेरि भोल्युम पनि छैन कि, अलिकति ड्राई भयो कि, भोल्युम आउनु पर्थ्यो होइन, तर आएन, अलिकति ड्राई भयो। अब भोलिको दिनमा एउटा राम्रै रेड क्यान्डल फर्म भयो भने फेरि त्यसपछि करेक्सन सुरु हुन सक्ला होइन। ब्याङ्किङ सेक्टरमा धेरै तल जाँदैन, अब यो R1सम्म आउला होइन, आयो भने पनि यो 1430सम्म आउला बढीमा करेक्सन यदि आयो भने, त्यसपछि चाहिँ फेरि माथि नै जाने हो। मिड टर्मको लागि र लङ टर्मको लागि चाहिँ कुनै टेन्सनै भएन त्यो विषयमा चाहिँ होइन। अब सर्ट टर्मको ट्रेडरहरूलाई चाहिँ R4 र R5मा चाहिँ ध्यान दिनैपर्छ है, यहाँनिर केही प्रफिट बुकिङ आउन सक्छ, यसमा हाम फाल्ने बेला चाहिँ होइन है। आइतबार त झन् हुँदै होइन, अब पहिले किनेर राखेको छ भने त वेटै गर्ने हो होइन। अब नयाँ एन्ट्रीको लागि चाहिँ अहिले चाहिँ अलिकति रिस्कको सिनेरियो बनिसकेको छ भोल्युम र क्यान्डल हेर्ने हो भने गएको गइ गर्दैन नि त, त्यो कुरालाई पनि ख्याल गर्नु पऱ्यो। अब सेम केस डेभलपमेन्ट ब्याङ्कमा पनि छ, अब दुइटै ब्याङ्क सँगसँगै चलिरहेको छ। सेक्टर चलेपछि जुन सेक्टर रोटेसनमा डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क एकैचोटि चलेको देखिन्छ होइन, अनि प्लस माइक्रो फाइनेन्स पनि छ। जस ब्याङ्किङको पुरै इन्डस्ट्री नै एकैचोटि चलेको छ अहिले चाहिँ होइन। अब पछि सेक्टर रोटेसनमा कसरी मुभ होला होइन, त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ एकैचोटि मुभ भएको स्थितिमा छ। अब यो पनि त्यस्तै देखिन्छ, भोल्युम चाहिँ अलिकति ड्राई छ, बुधबारको तुलनामा बिहिबार ड्राई छ होइन। अब प्लस अब यो R4 र R5 पनि नजिकै छ, पहिलाको हाई पनि हो यो होइन। त्यही भएर चाहिँ अब यो R4 R5तिर गएपछि केही प्रफिट बुकिङ त आउँछ होइन। यसमा पनि पहिला भएको स्टकहरू छ भने होल्डमा बस्ने, रिसेन्टली किन्ने हिसाबमा चाहिँ अब अघि भनिहालेँ इन्भेस्टमेन्ट सेक्टरमा किन्न सकिन्छ, हाइड्रोको स्क्रिप्टहरू किन्न सकिन्छ होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ वेटै गर्नुपर्छ है, यसमा हाम फाल्ने बेला अझै आउँछ, फेरि पछि अब तल आइसकेपछि फेरि किन्ने समय त आइहाल्छ नि होइन, किन हतार गर्नु पऱ्यो र है। ठिक छ, यसमा पनि अब लङ टर्मको लागि अघि जस्तै ब्याङ्किङको कुरा गरे जस्तै लङ टर्मको लागि र मिड टर्मको लागि ठिक छ होइन किन्दाखेरि। अब जुन त्यो एकदम लो क्याप हाइड्रो छ नि, अब तिनीहरू के अरे लो क्याप डेभलपमेन्ट ब्याङ्क, तिनीहरूमा चाहिँ अलिकति टाढा बस्नु पऱ्यो। अब मिड क्याप अब एमएनबिबिएल, केएसबिबिएल, एसएडिबिएल, त्यसपछि एमएलबिएल होइन, अनि इडिबिएल, एमडिबी, अनि त्यसपछि जिबिबिएल, जेबिबिएल, एलबिबिएल होइन, तिनीहरूमा चाहिँ हेर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कहरू है। अब त्यति मैले भनेको स्क्रिप्टहरूमा चाहिँ खेल्न सकिन्छ है मिड टर्म र लङ टर्मको लागि। अब यो ब्याङ्किङको पुरै इन्डस्ट्री नै सेम केसमा छ भनिहालेँ अघि नै होइन। डेभलपमेन्ट ब्याङ्क जस्तै माइक्रो फाइनेन्समा पनि सेम केस छ, भोल्युम अलिकति ड्राई भएको छ। अब यसमा पनि करेक्सन एक्सपेक्ट गर्न सक्छौँ होइन। अब मौद्रिक नीतिको अलिकति प्रभाव यसमा परेको हो होइन। अब बोनसको लागि चाहिँ अब तयार भयो भन्ने हिसाबले चाहिँ यो 15%को क्यापमा केही परिमार्जन हुन्छ होइन। 15%भन्दा धेरै दिनु नपाउने अथवा दिनु परेमा त्यसको त्योभन्दा जति बढी दिनुपर्छ त्यसको 50% चाहिँ रिजर्भ राख्नुपर्ने भन्ने हिसाबले चाहिँ अलिकति थला परेको थियो माइक्रो फाइनेन्स। तर अब त्यो नीति परिवर्तन गर्ने अथवा अलिकति खोलिदिने, सबैले दिन सक्दैन हेर्नु होइन। जति नै अब 50% पुऱ्यायो भने बोनस दिने क्षमता 50% पुऱ्यायो भने सबैको 50% क्षमता हुँदैन। यो पहिला पनि हुँदैन थियो, अहिले पनि हुँदैन है। पहिला पहिला अब लो क्याप एकदमै राम्रो चल्नेहरूले दिएको छन् छन चाहिँ, तर सबैको त्यो स्थिति हुँदैन है। त्यही भएर चाहिँ जुनमा चाहिँ अब बोनस आउन सक्छ त्यसमा अलिकति हाई प्रोभाबिलिटी होला बढ्नको लागि। तर अब रिसेन्टली हेर्ने भने एकदम बढेको छ। अब R5मा गएर के रिजेक्सन आउला, यसलाई पनि आइतबार सोमबारतिर चाहिँ केही सेलिङ सेन्टिमेन्ट देखियो भने चाहिँ प्रफिट बुकिङ गर्दा बेटर हुन्छ है। तिनटै सेक्टर जुन कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्समा चाहिँ केही प्रफिट बुकिङ आउला। अनि अर्को सेक्टरले धान्छ होइन। अब एउटा इन्भेस्टमेन्ट भइहाल्यो धान्न सक्ने, अर्को भनेको चाहिँ लाइफ इन्सुरेन्स है, धान्न सक्ने चाहिँ सेक्टर एउटा अर्को लाइफ इन्सुरेन्स। अब यो आँखा लागिरहेकै हो होइन, धेरै वर्ष के अरे धेरै महिना भनौँ न, वर्षै त हो लगभग होइन। अब यहाँ साइडवेजमा बस्यो, कन्सोलिडेसनमा बस्यो, यहाँ भोल्युम लियो होइन, कति लियो भोल्युम। यो तल आउने बेला पनि अब हत्याएर ल गयो, अब मार्केटै गयो, लाइफ इन्सुरेन्स पनि गयो, नन लाइफ पनि गयो भने जसरी यहाँनिर झऱ्यो, नन लाइफ र लाइफ दुइटै झरेको थियो यहाँनिर राम्रै होइन। त्यसपछि यही एरियामा आएर फेरि माथि बढेको छ। यहाँनिर अब हेर्ने हो भने 280, 230, 40 यस्तो भोल्युम पनि ग्र्याब गरेको छ मिलियनमा होइन। माथि बढ्छ यो होइन, बढ्न चाहिँ नबढ्ने होइन।
अब यसले चाहिँ धान्छ कि जस्तो देखिन्छ होइन। यो र इन्भेस्टमेन्ट सेक्टरले चाहिँ के धान्न सक्ला, मार्केटलाई धेरै तल नझरोस् भन्ने हिसाबले। त्यही भएर चाहिँ लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टर चाहिँ अबको 1-2 हप्ता 3 हप्ताको लागि चाहिँ वाच लिस्टमा मेरो चाहिँ पर्छ है। त्यो हिसाबले हजुरहरूले पनि हेर्नु होला, आफ्नै स्टडी पनि गर्नु पऱ्यो। मलाई राम्रो लाग्ने एउटा छ आइएलआई है। यो आइएलआई राम्रै वेमा अगाडि बढेको छ, यसमा एउटा हेर्न सक्यो। अनि अर्को भनेको छ एचएलआई। एचएलआई पनि बोनस पनि दिएको छ यहाँ होइन, 14%, 8% क्यास, यो बोनस पनि खाएर अगाडि बढेकै छ। यो दुईवटा होइन। अब एचएलआईमा राम्रै अब वेमा अगाडि बढेको पनि छ। इन्सुरेन्सको जुन भित्र फन्डामेन्टल हेर्ने भने पनि यो पनि अलिकति पोजिटिभ हुँदै गएको जस्तो देखिन्छ होइन। हिमालयन लाइफ इन्सुरेन्स चाहिँ अलिकति अब जस्तै टपमा आउँछ कि लाइफ इन्सुरेन्सहरूकै सेक्टरहरूकै कुरा गर्दाखेरि अब नेसनल लाइफ र नेपाल लाइफ सबभन्दा टपमा नेपाल लाइफ होइन, एलआइसिएन, नेपाल लाइफ अनि नेसनल लाइफ छ। अब एलआइसिएन, नेपाल लाइफ, नेसनल लाइफ पछि चाहिँ एचएलआई आउँछ कि होइन। फन्डामेन्टल पनि स्ट्रङ नै छ होइन, बोनस पनि अब 14% दिएकै छ। अब यस्तोमा आँखा जान्छ अब न्यू इन्भेस्टरहरूको लागि, अब जुन चाहिँ अब मार्केट कतिखेर बढ्ला होइन, त्यसपछि इन्ट्री गरौँला भनेर बसेको न्यू इन्भेस्टर हुन्छ नि, अब भ्यालु हेर्ने खालको भ्यालु इन्भेस्टर भनिन्छ, बोनस सोनस दिने खालको कम्पनी होइन। अब एकदमै लङ टर्मको लागि रिस्क फ्री कम्पनीहरू यतिखेर छिर्ने बेला हो। त्यही अनुसार अब एचएलआई, आइएलआई होइन, एसजिएलआइसी अनि एनएलआइसिएल एकदम यो पनि पोजिटिभ वेमा अगाडि बढेको छ। अलिकति भोल्युम चाहिँ कम आएको छ होइन। यसलाई अब अझै राम्रो भोल्युम आएर अगाडि बढ्यो भने यसमा नि इन्ट्री लिन सकिन्छ। यस्तो कम्पनीहरू हेर्न सकियो है। रिसेन्टली चाहिँ यो हाईलाई चाहिँ ब्रेक गर्न त गइ नै हाल्छ होइन, सबै सेक्टर गइरहेको छ, यो पनि गइहाल्छ। अहिले रिसेन्ट हेर्नुपर्ने चाहिँ लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टर है। अर्को चाहिँ अब नन लाइफ हेरौँ होइन। नन लाइफमा के छ भन्दाखेरि अब यो राम्रै वेमा अगाडि चाहिँ बढ्यो होइन, धेरै बेर यो पनि अब लाइफ इन्सुरेन्स जस्तै तल आयो कि। अब यहाँनिर यो पनि ब्रेक गरेको थियो होइन, रिसेन्टको लो छ नि त्यो पनि ब्रेक गराएर अब त्यसपछि माथि बढेको स्थिति हो। नन लाइफ पनि राम्रो चाहिँ छ सर्ट टर्मको लागि, अब भोल्युम सहित अगाडि बढेको चाहिँ छ। यो पनि करेक्सन कुरौँ, करेक्सनमा चाहिँ फेरि इन्ट्री लिन सकिन्छ यो पनि। अब फेरि करेक्सन आउला, फेरि माथि जाला, फेरि करेक्सन आउला, त्यसरी जाला होइन। नन लाइफमा चाहिँ, नन लाइफ भन्दा पनि लाइफ इन्सुरेन्सको अघिको कुरा गरेको स्टकहरू छ नि त्यसमा चाहिँ बढी फाइदाजनक हुन्छ जस्तो देखिन्छ। ठिक छ, अब अर्को आज सबै सेक्टरको कुरा गरिदिउँ होइन, एक दुई हप्ताको लागि माइन्ड सेटअप बन्छ भन्ने हिसाबले ट्रेडिङ सेक्टर हेरौँ होइन। ट्रेडिङ सेक्टरमा भोल्युम चाहिँ आएको छ है, भोल्युम अनुसार क्यान्डल त्यति अगाडि बढेको चाहिँ छैन, अझै केही लिक्विडिटी लिन बाँकी छ जस्तो देख्छ होइन। यसलाई अझै सेटअप बनिसकेको चाहिँ छैन। अब यहाँनिर राम्रै भोल्युम ग्र्याब चाहिँ भएको छ होइन। अब यसलाई कुर्न सकियो है, यसलाई अझै कुरौँ। अहिलेलाई चाहिँ लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टर अनि हाइड्रो सेक्टरमै फोकस भएर अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। अनि अब यो फाइनल सेक्टर यो हेरिदिउँ होइन। यो अदर सेक्टर एनआरआइसीले मान्छेलाई त हल्का देखाइरहेकै छ होइन, 8% बढ्यो, त्यत्रो हाई क्याप भएर पनि सबै स्टकको त्यो स्टकको सबै सेयरै एउटा मान्छेसँग छ जस्तो देखिन्छ। ब्रोकरमा 55 कि 6, 55 होला सायद, 55ले हो कि 6ले चाहिँ राम्रै एकुमुलेट गरेको सेक्टर हो त्यो, स्टक हो त्यो एनआरआइसी होइन। यहाँ राम्रै वेमा अगाडि चाहिँ बढ्यो होइन। अब यो अझै अगाडि बढ्छ भने चाहिँ यसलाई हेर्न सकिन्छ। अब भोल्युम सहित यो अस्तिको भोल्युम छ नि त्योभन्दा बढी भोल्युम आएर अगाडि बढ्नु पऱ्यो है। बढ्दाखेरि चाहिँ त्यसो भयो भने चाहिँ इन्ट्री लिन सकिन्छ। यदि अब कम भोल्युम आयो भने अझै तल फेरि रिटेस्ट गर्न फेरि आउँछ, त्यसपछि चाहिँ यतातिर फेरि आयो भने त्यसपछि फेरि हेर्न सकिन्छ। यसलाई अझै हतार गर्ने बेला चाहिँ भएको छैन होइन। अब यदि भोल्युमसहित ब्रेकआउट दियो भने अब फेरि ब्रेकआउटमा यहाँनिर भोल्युमसहित भन्नाले फेरि 1-2 घन्टामा गुटुटु भोल्युम आएको देखेर चढ्नु भएन, बेलुकाको 2:30 पछि होइन, 2:50 पछि हेर्न सकिन्छ। अब त्यसपछि त्यतिखेर कति भोल्युम आउँछ त्यसपछि इन्ट्री लिन सकिन्छ होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सुरुमै 300 के जति 3 लाख जति भोल्युम आइदिएपछि ओहो भोल्युम आउँछ अब दिनभरिमा यति आउँछ भनेर अनुमान गरेर छिरिन्छ। अनि 300बाट 400 पुग्नुलाई दिनभरि लाग्छ कि कहिलेकाहीँ चाहिँ त्यसरी झुक्काइन्छ होइन। त्यही भएर चाहिँ एकदम चाँडो भोल्युम आयो भने पनि वेटै गर्नुपर्छ होइन। अनि माथि जाँदाखेरि चाहिँ योभन्दा धेरै भोल्युम आएर गयो भने चाहिँ इन्ट्री लिन सकिन्छ। त्यही हो, 2 बजेर 50-55 मिनटतिर जाँदाखेरि चाहिँ हामीले भोल्युम देखिहाल्छौँ कति आउँछ होइन। त्यसपछि इन्ट्री लिने कि नलिने भोल्युम हेरेर प्लस क्यान्डल हेरेर त्यसपछि डिसाइड गरौँला। अहिले चाहिँ यसलाई वेट एन्ड वाचमै राखौँ। बढ्ने चाहिँ सेक्टर हो होइन, अदर सेक्टर नबढ्ने होइन, बढ्छ, तर कहिले कसरी भन्ने कुरा हो। अहिलेको लागि चाहिँ यसलाई वेटै गरौँ है। राम्रो भोल्युम आएर चाहिँ अगाडि बढेको छ। अब रिसेन्ट हाई यतातिरसम्म पुग्यो भने पनि त्यसपछि कन्सल्टेसनमा, त्यसपछि करेक्सनमा कति आउला होइन, त्यसपछि चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ कि है। यसलाई वेट एन्ड वाचमै राखौँ। अहिलेको लागि चाहिँ त्यही तिनवटा सेक्टरै बेस्ट हुनसक्छ। अब ओभरअल नेप्से त अब यो सबैले जानेकै कुरा हो, अब त सबै जान्ने हुन्छन् होइन, जसको पनि बढिरहेको हुन्छ, पोर्टफोलियो बढिरहेको हुन्छ, सबै ट्रेडर सबै प्रो हुन्छन् यतिखेर। ठिक छ, सबै प्रो भएकै राम्रो हो होइन, सबैले कमाएकै राम्रो हो। कमाउँदाखेरि चाहिँ कुन कसरी कमाउने भन्ने कुरा चाहिँ अब डिटेलली आज 20 मिनटको 22 मिनटको भिडियो भइसक्यो, त्यही अनुसार चाहिँ ट्रेड लिँदा हुन्छ। अब ठिक छ, यो रोकिए पनि धेरै रोकिनेवाला चाहिँ छैन जस्तो देखिन्छ है। जुन नेप्से तल झर्ला र त्यसपछि इन्ट्री गरौँला होइन, यहाँसम्म आयो भने फेरि आयो भने त्यसपछि इन्ट्री गरौँला भनेर कुरेर बस्नु भएकोहरूलाई चाहिँ अलिकति अब त्यहाँसम्म नआउला कि जस्तो पनि देखिन्छ होइन। 2-4 दिन करेक्सन आयो पनि त्यहाँसम्म चाहिँ नआउला होइन। त्यही भएर इन्ट्री लिनु परिहाल्यो पनि अघि भनेको सेक्टरहरूमा चाहिँ इन्ट्री लिँदाखेरि केही नै फरक पर्दैन होइन। त्यो दुई तिनवटा सेक्टरहरूमा चाहिँ केही फरक पर्ने स्थिति छैन। त्यहाँको स्क्रिप्टहरू पनि कुरा गरिहालेँ। अब ब्याङ्किङ सेक्टरमा चाहिँ केही अलिकति त्यसले चाहिँ अलिकति फरक पार्ला कि जस्तो देखिन्छ, तर अब ओभरअल नै हेर्ने भने नेप्से चाहिँ यहाँसम्म चाहिँ फेरि आउँछ जस्तो चाहिँ अहिलेको स्थितिमा चाहिँ देखिँदैन। यति भन्दै आजको मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।